म हजुरहरूलाई घरमै सजिलैसँगले माघे संक्रान्तिको विशेष रेसिपी पीरो तरूल बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो पीरो तरूल बनाउन एकदमै सजिलो छ। बेसिक कुकिङ नै नजानेकाहरूले पनि यसलाई सजिलैसँगले बनाउन सक्छन्। यो हेर्दाखेरि पनि एकदम यम्मी र स्पाइसी रहेको छ। आज चाहिँ यो 3 जनाको लागि म तयार गर्न जाँदैछु। त्यसको लागि मैले आधा केजी तरुल लिएँ, एउटा ठुलो पाकेको गोलभेडालाई लिएँ, त्यसै गरेर धनियाँका पातहरू अथवा हामीलाई यो पुदिनाका पातहरू चाहिन्छ, एउटा तेजपात लिएँ, लसुन अदुवाको पेस्ट 2 चम्चालाई लिएँ, धनियाँको दानाहरू आधा चम्चा लिएँ, जिराको दानाहरू आधा चम्चा लिएँ र हामीलाई टिमुर चाहिँ 6वटा जति चाहिन्छ यो रेसिपी बनाउन। त्यसका साथसाथै नुन हजुरले स्वादअनुसार लिन सक्नुहुन्छ, मैले आधा चम्चा लिएँ। रातो धुलो खुर्सानी पनि स्वादअनुसार लिनुहोला, मैले आधा चम्चा लिएँ। बेसार आधा चम्चा र यो भुटेको तोरीको तेल चाहिँ मैले 4 चम्चा लिएँ। हजुरहरूले जुनै तेलमा बनाउनु भए पनि हुन्छ, तर भुटेको तोरीको तेलमा बनाउँदा एकदम टेस्टी बन्छ। यसरी मैले तरुललाई सबैभन्दा पहिला खुर्किएँ। यसको बुक्रा चाहिँ हामीले एउटा चक्कुको सहायताले यसरी सजिलै खुर्किन सक्छौँ। त्यसपछि चाहिँ अब म यसलाई काट्छु। एकचोटि राम्रोसँगले पखाल्नुहोला काट्नुभन्दा अगाडि। सुरुमा चाहिँ मैले यसरी चक्का चक्का गरेर काटेँ। जस्तो सेपमा काट्दा पनि हुन्छ, तर मैले चाहिँ यस्तोवाला सेपमा काटेँ। लाम्चो लाम्चो गरेर काट्दा पनि हुन्छ वा जुनै सेपमा काट्न सक्नुहुन्छ, हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तै सेपमा काट्नुहोला। अब भने यसलाई म एउटा डेक्ची वा प्यानमा राख्न जाँदैछु। यो तरुल चाहिँ काँचै खाँदा पनि फरक पर्दैन, त्यही भएर यसलाई चाहिँ हामीले धेरै बेर उमाली राख्नु पर्दैन। यसमा चाहिँ म 2 कप पानी राख्न जाँदैछु। अब भने यसलाई म पकाउँछु 2 मिनट जति लो फ्लेममा। धेरै चाहिँ पाक्नु हुँदैन, यो चाहिँ लगभग हाम्रो 50% मात्रै पाकेको हुनुपर्छ। त्यही भएर मैले 2 मिनट चाहिँ लो फ्लेममा पकाएँ। 2 मिनट लो फ्लेममा पकाइसकेपछि यसको पानीहरू चाहिँ मैले निकालेँ। यसरी यसलाई सेलाउन छोडिदिनु होला। यो चाहिँ 50% मात्रै पाकेको हुनुपर्छ। अब भने एउटा प्यानलाई राम्रोसँगले तताएँ र मैले यो जिरा, धनियाँ र टिमुरलाई हल्का भुट्न जाँदैछु 30 सेकेन्ड जति। एकदमै लो फ्लेममा भुट्नुहोला। यसबाट हल्का मिठो बास्ना आइसकेपछि चाहिँ हामीले ग्यास अफ गर्छौँ। यसलाई 10 मिनट जति सेलाउनलाई छोडिदिनु होला र 10 मिनटपछि अब म यसलाई चाहिँ मिक्सीमा पिस्न जाँदैछु। यसरी यसलाई चाहिँ ठिक्कको दरदरासँगले पिस्न सक्नुहुन्छ हजुरहरूले। अब भने एउटा प्यान मैले राम्रोसँगले तताएँ र त्यसपछि मैले 4 चम्चा चाहिँ यो भुटेको तोरीको तेल राखेँ। हजुरहरूले जुनै पसलहरूमा पनि भेटाउन सक्नुहुन्छ भुटेको तोरीको तेल। त्यसपछि मैले यो तेजपात र गोलभेडालाई राखेँ। यसलाई चाहिँ राम्रोसँगले हामी पकाउँछौँ। गोलभेडा चाहिँ रातो र पाकेको नै राख्नुहोला। बजारमा पाइने आजकल यो गोलभेडाहरू चाहिँ एकदमै यो साह्रो खालको पाइन्छ, त्यस्तो चाहिँ नलिनुहोला। यत्तिको भइसकेपछि चाहिँ यो तेल र मसला छुट्टिसकेपछि मैले नुन राखेँ आधा चम्चा, हजुरहरूले 1 चम्चासम्म राख्न सक्नुहुन्छ। त्यसै गरेर मैले बेसार राखेँ आधा चम्चा र रातो धुलो खुर्सानी 1 चम्चासम्म राख्न सक्नुहुन्छ। त्यसै गरेर मैले लसुन अदुवाको पेस्टलाई पनि राखेँ। अब यसलाई पनि हामीले 30 सेकेन्ड जति यत्तिकै भुट्छौँ लो फ्लेममा। यसरी मसलाहरूलाई राम्ररी भुट्यौँ भने अझ मिठो बन्छ हाम्रो तरुल। हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। यत्तिको भइसकेपछि चाहिँ यो तेलहरू यसरी बाहिर निस्किसकेपछि अब म अघि उसिनेको तरुललाई राख्न जाँदैछु। थोरै पुदिना पनि हाल्न सक्नुहुन्छ। पुदिना हाल्यौँ भने चाहिँ एकदम मिठो बास्ना आउँछ तरुलबाट। बाँकीको पुदिना चाहिँ म लास्टमा मात्र राख्न जाँदैछु। यसरी राम्रोसँगले यसलाई मिक्स गर्नुहोला। अब भने यसलाई हामी एकदमै लो फ्लेममा पकाउँदै जान्छौँ 2 मिनटसम्म।
त्योभन्दा अगाडि चाहिँ म यसलाई राम्रोसँगले कभर गर्न जाँदैछु। कभर गरेर 2 मिनट पकाउनु होला यसलाई। 2 मिनट पछि चाहिँ मैले फेरि एकचोटि यसलाई राम्रोसँगले मिक्स गरेँ। हजुरहरूलाई चाहिँ तरुल चाहिँ अलिकति काँचो काँचै मनपर्छ भने चाहिँ यत्तिकैमा यो पुदिना राख्न सक्नुहुन्छ। यदि राम्ररी पकाएर खाने गर्नुभएको छ भने चाहिँ यसलाई अर्को 2 मिनट पकाउन सक्नुहुन्छ। लास्टमा चाहिँ हामीले यसरी पुदिनाको पातहरू राखेर राम्ररी मिक्स गर्छौँ। हजुरहरूले धनियाँको पातहरू राख्नु भए पनि हुन्छ। पुदिनाले चाहिँ एकदम राम्रो बास्ना दिन्छ, त्यही भएर मैले पुदिनाको पातहरू राखेँ। अब भने म हजुरहरूलाई सर्भ गरेर देखाउन जाँदैछु। एकदम यम्मी बनिसकेको छ यो। यसलाई हजुरहरूले खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Happy cooking to all of you.